यो चाहिँ विराटनगर सांसद हल अगाडिको दृश्य हो।
एक नम्बर प्रदेश किराँत प्रदेश घोषणा गर। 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 किराँतलाई याएखा जिन्दाबाद। त्यो पर हाम्रो टोलीलाई यता फिर्न दिनु होला। प्रहरी देश अवस्था मिलाइदिनु होला। हाम्रो घन्टा
एकदम राम्रो।
हामी शान्तिपूर्ण कार्यक्रम रहेको थियो। आज हाम्रो विशेष गरी साकेला प्रदर्शन कार्यक्रम हो। यहाँ आज हाम्रो सर्वदलीय बैठक भएको हुनाले हामी आज दलको नेताहरूले हाम्रो पार्टीहरूले विशेष गरी अब जवाब दिनुहोस् भनेर हामी यहाँ गरिरहेको छ। त्यही भएर हामी हाम्रो टोलीहरू साकेलाको टोलीहरू आउनुभन्दा अगाडि यहाँ नारा जुलुस भइरहेको छ। एक नम्बर प्रदेश किराँत प्रदेश घोषणा गर। एक नम्बर प्रदेश किराँत प्रदेश घोषणा गर। किराँतलाई याएखा जिन्दाबाद। किराँतलाई याएखा जिन्दाबाद। कोशी हामीलाई चाहिँदैन। कोशी हामीलाई चाहिँदैन। किराँत प्रदेश जिन्दाबाद। किराँत प्रदेश जिन्दाबाद। किराँत प्रदेश जिन्दाबाद। किराँत प्रदेश घोषणा गर। किराँत प्रदेश घोषणा गर। किराँत प्रदेश घोषणा गर। कोशी हामीलाई चाहिँदैन। पहिचान मेट्न पाइँदैन। कोशी हामीलाई चाहिँदैन। कोशी हामीलाई चाहिँदैन। पहिचान मेट्न पाइँदैन। किराँतलाई याएखा जिन्दाबाद। किराँत प्रदेश घोषणा गर। किराँत प्रदेश घोषणा गर।
घोषणा गर।
अब हामी साकेला एकैछिनमा हामी साकेला सुरु हुन्छ। विभिन्न ठाउँबाट साकेला टोली आउने क्रम जारी रहेको छ।
दलका नेताहरूले, राजनीतिक दलका शीर्षस्थ नेताहरूले भन्नको लागि आज हामी यो प्रदेश सभा भवन अगाडिको मूल गेटमा, मूल प्रवेशद्वारमा उपस्थित भएर आफ्नो कुराहरू राखिरहेका छौँ। अब हामी केही क्षण साकेला नाच्छौँ। ढोल ढ्याम्टा हातमा हुने साथीहरूले कृपया ढोल ढ्याम्टा बजाएर यसको अगुवाई गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले यो कार्यक्रमलाई बृहत रूपमा आयोजना गरिरहेको होइन। यो कार्यक्रम अत्यन्तै साङ्केतिक रूपमा सानो सङ्ख्यामा सानो समूहमा आउँछु आउँछु भन्ने साथीहरूलाई पनि रोकेर थोरै साथीहरू लिएर हामीले यो साङ्केतिक रूपमा प्रदर्शन गर्न लागिरहेका छौँ। र हाम्रो कार्यक्रम 8 गते संसद बस्दै गर्दाखेरि हामीले बृहत जनप्रदर्शन सहितको कार्यक्रम आयोजना गरेका छौँ र त्यसमा हजारौँ पहिचानवादीहरू, हजारौँ किराँत प्रदेशका पक्षधरहरू यो ठाउँमा उपस्थित हुनेछन् र भित्र बस्दै गरेको संसद अधिवेशनलाई खबरदारी गर्नेछन्। हामी खबरदारी गर्नेछौँ। त्यसो भएको हुनाले आजको यो हाम्रो कार्यक्रमलाई सानो सङ्ख्या, थोरै सङ्ख्या भनेर यहाँहरूले गलत मूल्याङ्कन गरिदिनु हुने छैन। हामी यही कुरा अपेक्षा गर्दछौँ र सबै यो कार्यक्रममा सहभागी हुन थाल्नुभएका साथीहरूलाई म सम्मानपूर्वक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले आफ्नो संस्कृति प्रस्तुत गर्नुहुनेछ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हाम्रो यो संस्कृति, हामी किराँतीहरूले साकेला उधौली र साकेला उभौलीमा वर्षको दुई पटक नाच्थ्यौँ। यो बेमौसमी ढोल झ्याम्टा हामीले पहिला बजाउने गरेका थिएनौँ। परिस्थितिले यो पटक समयले माग्यो, त्यसकारण हामीले थन्काएर राखेको, उधौलीमा थन्काएर राखेको, उभौलीमा थन्काएर राखेको ढोल झ्याम्टालाई लिएर आएका छौँ। यसलाई बजाएर हामी साकेला नाच्नेछौँ, हाम्रो सिली प्रस्तुत गर्नेछौँ। संयमित ढङ्गले हाम्रो साकेला सिली प्रस्तुत हुनेछ र बिच बिचमा पनि, अन्त्यमा पनि हाम्रो यो यहाँ केन्द्रीय पदाधिकारी साथीहरू, विभिन्न भाषिक संस्थाका साथीहरूको पनि उपस्थिति रहेको छ, भातृ संस्थाका साथीहरूको पनि उपस्थिति रहेको छ। उहाँहरूको पनि कुरा, उहाँहरूको पनि भनाइहरू यहाँहरूको बिचमा राख्नेछौँ। हामी साकेला नाच्छौँ, हामीले पिउने पानीको व्यवस्थापन गरेका छौँ। यहाँलाई तिर्खा लाग्यो भने पिउने पानी लिन सक्नुहुनेछ। त्यसै गरी बिचमा हामी यहाँहरू बगेको थाकेको बेला हामी रेस्ट गर्छौँ, थोरै कुराहरू राख्छौँ अनि फेरि साकेला नाच्छौँ। हाम्रो एउटा सीमित समय हुनेछ। हाम्रो बैठक प्रारम्भ भइन्जेलसम्म, बैठक सञ्चालन भइन्जेलसम्म हामी यहाँ साकेला सिनी प्रस्तुत गरेर खबरदारी गर्नेछौँ। यो खबरदारीमा सहभागी हुन पाउनुभएका सम्पूर्ण कलाकार साथीहरूलाई, किराँत पक्षधर, किराँत प्रदेशका पक्षधर साथीहरूलाई हार्दिक स्वागत गर्दै साकेला सिनीमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर। ए हुन्छ हुन्छ। अब पहिचान त जोगाउनु पर्यो नि त। खतरा नाच्दो रहेछ यो। हाम्रोमा चाहिँ पुरा ठुलो झन्डा बोकेर बस्नु भएको छ। हजुर। हो।
सिजनको डान्स हेर्न। के को गर नि त।
सांस्कृतिक कार्यक्रम सहितको यो प्रदेश सभा कार्यक्रममा प्रदर्शन गर्नुहुने सम्पूर्ण मित्रहरूलाई हाम्रो खानेपानी यो हामी बसेको भन्दा पश्चिमतिर छ, त्यता गएर यहाँहरूले चिसो पानी खान सक्नुहुनेछ। र हामीले विभिन्न रूपमा विभिन्न किसिमका चाहिँ आन्दोलनहरू किराँत राई याखाको आयोजनामा एक नम्बर प्रदेश किराँत प्रदेश नामाङ्करण होस् भन्ने मागसहित हामीले विभिन्न किसिमका चरणबद्ध आन्दोलनहरू गरिरहेका छौँ। त्यही आन्दोलन गर्ने क्रममा आज हामी यो प्रदेश सभा भवनको अगाडि जति यहाँ चाहिँ आज सर्वदलीय बैठक पनि बसिराख्नु भएको छ र हामी त्यही सर्वदलीय बैठक बसिरहनुहुने चाहिँ हाम्रा नेतागणहरूलाई र हिजो हामीले हाम्रै भोटहरूबाट विजय गराएर पठाएका हाम्रा प्रदेश सभा सदस्यज्यूहरूलाई हामीले यो झाँकीसहित आज हाम्रो पनि अथवा किराँत इतिहासको, किराँत भनेको इतिहास हो, किराँत भनेको पहिचान हो, किराँत भनेको सभ्यता हो र किराँत भनेको भूगोल हो। यो शब्दहरूलाई यदि एक नम्बर प्रदेश किराँत प्रदेश यदि हुँदैन भने, यदि यसमाथि तलमाथि गरिन्छ भने हाम्रो यो रिल्सले योभन्दा अझै कडा किसिमको आन्दोलन गर्ने भने म यही कोण सभाबाट चाहिँ अथवा यही ठाउँबाट म उद्घोष गर्न चाहन्छु। र यो कार्यक्रमलाई हामीले आज सांस्कृतिक झाँकी प्रदर्शनको कार्यक्रम रहेको छ र यसलाई एकैछिन स्थगित गर्दै म चाहिँ यो कार्यक्रमलाई कोण सभातिर लानको लागि गइरहेको छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, किराँत तथा गैर किराँत सम्पूर्ण महानुभावहरूलाई।